सबैजनालाई लस्सो फ्याफुल्ला अनि नमस्ते। तपाईहरुले मेरो हातमा देख्नु भएको छ, यो मैले Buddha was born in Nepal भन्ने एउटा यो पेपरमा चाहिँ प्रिन्ट गरेर ल्याइसकेका छौँ। हामी जहाँ भए तापनि हामीले यो आफ्नो देशमा जन्मेको भगवान गौतम बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको हो, त्यसलाई चाहिँ हामीले भन्ने कुरा चाहिँ हामीले यहाँ प्रिन्ट गरेर ल्याइसकेका छौँ।
भन्ने कुरा चाहिँ
भनेपछि स्पेसली यो भिडियो चाहिँ हाम्रो गायक धीरज राईलाई डेडिकेट गर्न चाहन्छु। उहाँले आफ्नो गायक सँगसँगै भगवान गौतम बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने यो अभियानलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ।
अभियानलाई
उहाँलाई म व्यक्तिगत तर्फबाट र सम्धिको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।
धेरै धेरै
भन्दै सम्धि के बोल्नुहुन्छ कि?
हेलो नमस्ते सबैजनालाई। अनि सम्धिले भने जस्तै हामी जुन देशमा गए पनि जहाँ गए पनि हाम्रो भगवान् गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने कुरा हामी नेपालीलाई त थाहा छ, तर विदेशीहरूलाई यो भ्रम छ कि कुनैले भनेको छ इन्डियामा जन्मेको छ, कसैले भनेको छ श्रीलङ्कामा जन्मेको छ, कसैले भनेको छ चाइनामा जन्मेको, तर बुद्ध साँच्चीकै हाम्रो नेपालमै जन्मेको हो।
हजुर,
यो कुरालाई आफ्नो अभियानको रूपमा बोकेर हिँड्नुभएको हाम्रो गायक धीरज मगरज्यूलाई म मेरो व्यक्तिगत तर्फ र सारा नेपालीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। साँच्चीकै नै Buddha was born in Nepal गाइजहरू
हस्, तपाईँलाई यो भिडियो मन परेको खण्डमा सेयर गरिदिनु होला।
सेयर गरिदिनुहोस्।
युट्युबबाट हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद। जय नेपाल।
जय Nepal. Buddha was born in Nepal.
Born in Nepal.